प्रार्थनाको जीवन रोकिरहेको छ, प्रार्थनामा तपाईँ डाउन भइराख्नु भएको छ, प्रार्थनामा तपाईँलाई बस्नै मन लाग्दैन, परमेश्वरसँग कुराकानी गर्नै मन लाग्दैन भने प्रिय, यो चाहिँ ठुलो बाधा हो। तपाईँले आशिषलाई गुमाउँदै हुनुहुन्छ, तपाईँले परमेश्वरसँग हिँड्ने कुरालाई गुमाउँदै हुनुहुन्छ, परमेश्वरसँगको सम्बन्धलाई गुमाउँदै हुनुहुन्छ। प्रार्थना नगर्नु भनेको परमेश्वरसँग सम्बन्ध गुमाउनु हो। प्रार्थना नगर्नु भनेको परमेश्वरको वचनको ख्यालठट्टा गर्नु हो। प्रार्थना नगर्नु भनेको परमेश्वरको सङ्गतिमा भेला नहुनु हो। प्रार्थना नगर्नु भनेको परमेश्वरलाई आदर नगर्नु हो। प्रार्थना नगर्नु भनेको चाहिँ परमेश्वरसँग को हिँडाइलाई, परमेश्वरसँगको त्यो अनन्त जीवनको गन्तव्यलाई छुट्याउनु हो, अन्त्य गर्नु हो, परमेश्वर विहीन हुनु हो, परमेश्वरसँगको हिँडाइको अन्त्य गर्नु हो, परमेश्वरसँगको बोलाइको अन्त्य गर्नु हो। त्यसैले प्रार्थनाको जीवन विश्वासीमा यति धेरै महत्त्वपूर्ण छ। प्रार्थना गर्नलाई किन मन लाग्दैन? धेरैचोटि हामी प्रार्थनाको समय बिताउनको लागि, प्रार्थनाको जीवन जिउनको लागि हामीलाई कठिनाई हुँदछ। हामी प्रार्थनामा घुँडा टेक्छौँ, तर 1-2 मिनटदेखि हामी प्रार्थना गर्न सक्दैनौँ। अझ भनौँ, प्रार्थनै गर्न मन लाग्दैन। प्रार्थनामा बस्नु भनेपछि एकदमै 104 डिग्रीको ज्वरो आएको जस्तै अवस्थाहरू धेरै विश्वासीको हुँदछ। यो किन हुँदछ? के कारणले उनीहरूलाई प्रार्थना गर्न मन लाग्दैन? कुन चाहिँ कारण छ जसले गर्दा उनीहरूको जीवनमा प्रार्थनाको जीवन छैन? कुन चाहिँ कुराले उनीहरूलाई रोकिरहेको छ, जुन कुराले चाहिँ उनीहरूलाई प्रार्थनाबाट अलग गरिरहेको छ, परमेश्वरसँग कुराकानी गर्नबाट अलग गरिरहेको छ? तर वचनले भन्छ निरन्तर प्रार्थना गर। थेसलोनिकीको पत्रमा तपाईँले पढ्नुभयो भने पाउल प्रेरितले सुझाव दिनुहुन्छ कि निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर, हर समय धन्यवाद देऊ, हरेक समय आनन्दित हौ र निरन्तर प्रार्थना गर। तर मानिसहरू सधैँ आनन्दमा पनि रहन सक्दैनन्, सधैँ खुसीमा पनि रहन सक्दैनन्, सधैँ उनीहरू सुखी जीवन पनि जिरहेका हुँदैनन्। अनि दुःख, उतार चढावहरू मानिसको जीवनमा आउँछ आउँछ। त्यो त हाम्रो जीवन हामी साँगुरो बाटोबाट हिँड्दाखेरि भोग्ने नै पर्ने हुन्छ र अगाडि बढ्नु नै पर्ने हुन्छ। तर जब प्रार्थनाको कुरा आउँछ त्यति बेला हाम्रो जीवनमा प्रार्थना गर्नु मन लाग्दैन, प्रार्थनामा बस्नु मन लाग्दैन। यो किन हुन्छ त? कुन चाहिँ कुराहरूले हामीलाई प्रार्थना गर्न एकदम रोकिरहेको छ? आज म तपाईँलाई बताउने छु प्रिय। धेरैवटा कारणहरू छन्, तर प्रार्थना गर्नु मन नलाग्नुको, प्रार्थनामा घुँडा टेक्नु मन नलाग्नुको, प्रार्थनामा परमेश्वरसँग कुराकानी नगर्नुको धेरैवटा कारणहरू छन्। तर म तपाईँलाई केही कुरा आज बताउन चाहन्छु। कुन कुराले चाहिँ हामीलाई प्रार्थना गर्नुबाट रोक्छ? के कारण छ त्यस्तो जसले हामीलाई प्रार्थनाको जीवन जिउनबाट रोकिरहेको छ, जसले हामीलाई ख्रिस्टसँग भेट्नुबाट रोकिरहेको छ? मानिसहरू प्रार्थना गर्न चाहन्छन्, मानिसहरू परमेश्वरसँग बातचित गर्न चाहन्छन्, मानिसहरू आफ्नो गुनासोलाई परमेश्वरको अगाडि लिएर जान चाहन्छन्, तर पनि उनीहरू प्रार्थनामा लामो समय बस्न सक्दैनन्, लामो समय प्रभुसँग कुराकानी गर्न सक्दैनन्, लामो समयसम्म उनीहरूले परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्दैनन्। यसको कारण के होला? आज प्रिय, यो एकदमै महत्त्वपूर्ण कुरा हो। आज हरेक चर्चमा, हरेक विश्वासीमा भएको समस्या हो। जो आत्मामा बढिरहेको छ ऊ त धेरै नै बढ्छ, जो आत्मामा बढेको हुँदैन, नयाँ नयाँ विश्वासी हुन्छ, उसको जीवनशैली यदि आत्मिकताको अगुवापनमा अलिकति ढिलाइ सुस्ती छ, अलिकति भनौँ हेलचेक्राइ छ भने चाहिँ प्रार्थनाको जीवन पनि हेलचेक्राइ हुन्छ। यदि तपाईँलाई म आज के सजेसन दिन्छु भन्दाखेरि पहिलो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ कि तपाईँ परमेश्वरसँग कतिको सङ्गतिमा रहनुहुन्छ। यसले चाहिँ तपाईँको प्रार्थनाको जीवनलाई धेरै नै फरक पार्छ। हिब्रू 10:25 यसरी पाउनुहुन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। प्रिय, अब ध्यान दिनुहोस् कि प्रार्थना किन गर्नु मन लाग्दैन रहेछ त? पहिलो कुरा चाहिँ म तपाईँलाई भन्छु कि तपाईँ एकसाथ कतिको भेला हुनुहुन्छ।
मण्डलीमा, सङ्गतिमा, घरेलु सङ्गतिमा, या त कसैले प्रार्थना गरौँ भन्छ, या त कहीँनिर चर्चमा उपवास प्रार्थना हुन्छ, सङ्गति प्रार्थना हुन्छ, वचन प्रार्थना हुन्छ, या त सेवा प्रार्थना हुन्छ। कुनै पनि सभामा तपाईँ कतिको उपस्थित हुनुहुन्छ कि बहाना गर्नुहुन्छ, म व्यस्त छु, म बिजी छु, म भ्याउँदिनँ, म सक्दिनँ, होइन? हामीले अहिले अनलाइनतिर पनि प्रशस्तै जुम सङ्गतिहरू पाउँछौँ, अनि फेसबुक युट्युबतिर पनि प्रशस्तै वचनहरू पाउनुहुन्छ, अनि प्रशस्तै प्रार्थना लाइभहरू पनि तपाईँले देख्न पाउनुहुन्छ। तर पनि किन प्रार्थना गर्न मन नलागेको, किन प्रार्थना चाहिँ अल्झिराखेको त? यो कुरा धेरै नै महत्त्वपूर्ण छ। पहिलो स्टेप भनेको चाहिँ प्रिय, तपाईँ कतिको एकसाथ भेला हुनुहुन्छ। प्रेरितको पुस्तक 2 अध्यायको तपाईँले 45 46देखि 42देखि 46 47सम्म पढ्नु भने पाउनुहुन्छ कि प्रेरितको मण्डली चाहिँ एकसाथ भेला हुन्थ्यो। उनीहरू रोटी भाँच्दा नि एकसाथ हुन्थ्यो, प्रार्थना गर्दा नि एकसाथ हुन्थ्यो, एउटै मनको हुन्थ्यो। अनि उनीहरूको प्रार्थना कहिले पनि रोकिएन, निरन्तर बढिराखेको। अनि तपाईँले थाहा पाउनुहुन्छ कि प्रेरित 12 अध्यायमा पत्रुस झ्यालखानमा पर्दाखेरि उनीहरूको प्रार्थनाले छुटाएर ल्याउन सकेको छ। उनीहरूको प्रार्थनाले परमेश्वरले छुटकारा दिनुभएको छ। यो कारण के हो भन्दा उनीहरूले प्रार्थनाको जीवनलाई साह्रै नै महत्त्वपूर्ण दर्जामा राखेको थियो, साह्रै नै महत्त्वपूर्ण कुरामा राखेको थियो। अनि आज म तपाईँलाई भन्छु प्रिय, क्रिस्चियन जीवन प्रार्थनाको जीवन हो। येशूले सबेरै प्रार्थना गर्नुहुन्थ्यो बिहानै। येशू साँझ पर्दाखेरि प्रार्थनाको जीवन जिउनुहुन्थ्यो। किन? उहाँले पितासँग समय बिताउनुहुन्थ्यो। भने हामीलाई कति धेरै प्रार्थनाको महत्त्व हाम्रो जीवनमा छ होला, कति धेरै प्रार्थना आवश्यकता छ होला। समस्यालाई जित्नको लागि प्रार्थना नै चाहिन्छ। परिस्थितिहरूमा प्रार्थनाकै खाँचो पर्छ। कतै केही कुरा हेल्प गर्न, सहायता गर्न प्रार्थनाकै खाँचो पर्छ। विभिन्न क्षेत्र तपाईँ जुनसुकै कुरा गर्नुहोस्, हरेक कुरामा एउटै कुरा जरुरत पर्छ कि त्यो चाहिँ प्रार्थना हो। येशूले पनि गेतसमनीको बगैँचामा जब उहाँले कष्ट भोग्न लाग्दै हुनुहुन्थ्यो कलवरी क्रुसको, त्यति बेला उहाँले त्यो अघिल्लो बिहिबारको रात गेतसमनीको बगैँचामा उहाँको त्यो पसिना पनि रगतमा परिणत भएको छ। यति साह्रो क्रन्दन, यति साह्रो पीडादायक प्रार्थना उहाँले चढाउनु भएको छ। किन? कष्टमा पनि उहाँले प्रार्थना गर्नु नगर्दा पनि हुन्थ्यो होला त, तर उहाँले पितासँग कुराकानी गर्नुभयो। अनि यसको मतलब हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग हुनुपर्छ। जब तपाईँ सङ्गतिमा भेला हुनुहुन्छ, जब तपाईँ एकसाथ भेला हुनुहुन्छ, जब तपाईँले एकसाथ परमेश्वरको उपस्थितिमा आराधना गर्नुहुन्छ, एकसाथ प्रशंसाको धुन निकाल्नुहुन्छ, एकसाथ धन्यवादको धुन निकाल्नुहुन्छ, एकसाथ तपाईँ परमेश्वरमा एक्टिभ भएर परमेश्वरको उद्देश्यलाई, परमेश्वरको योजनालाई पक्रिन थाल्नुहुन्छ नि प्रिय, त्यस पछाडि तपाईँको प्रार्थनाको जीवन, विश्वासको जीवन, सङ्गतिको जीवन, परमेश्वरसँग हिँडाइको जीवन सबै कुरा बदलिन्छ। तर सबैभन्दा पहिलो स्टेप चाहिँ तपाईँ सङ्गतिमा भेला हुनु पर्यो। जब सङ्गतिमा भेला हुनुहुन्छ नि, तपाईँ अब चर्च जाने मन गर्नुहुन्न अनि प्रार्थना गर्न मन लागेन भनेर कहाँ हुन्छ त? तपाईँलाई पहिलो कुरा चर्च जान मन लाग्नु पर्यो। चर्चमा एकसाथ तपाईँ मण्डलीमा अगुवा, पास्टर अनि विश्वासीहरूसँग एकसाथ भेला भएर तपाईँले धन्यवाद प्रशंसाको भजन गुनगुनाउनु पर्यो, भेला हुनु पर्यो। अनि त्यस पछाडि प्रिय तपाईँको प्रार्थनाको जीवन साँच्चै नै वृद्धि भएर जान्छ। त्यसले गर्दा हिब्रू 10:25 यही भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तपाईँ एकसाथ भेला हुन छोड्नु भएको छैन भने तपाईँलाई प्रार्थना गर्न मन लाग्छ लाग्छ, तपाईँलाई सङ्गतिमा जानु मन लाग्छ लाग्छ, तपाईँलाई बाइबल पढ्नु मन लाग्छ लाग्छ है। अनि तपाईँले धर्मशास्त्र पाठ गरिराख्नुपर्छ। भजन सङ्ग्रह अर्को नेक्स्ट कुरा चाहिँ भजन सङ्ग्रह 1 अध्याय अनुसार तपाईँले पाउनुहुन्छ, दिनरात परमेश्वरको वचनको विषयमा मनन गर्नुपर्छ। जब तपाईँले परमेश्वरको वचनको विषयमा मनन गर्नुहुन्छ अनि त्यो मननले चाहिँ तपाईँलाई साँच्चै नै अघि बढ्न सहायता गर्छ। भजन सङ्ग्रह 1:2 पदले भन्छ, तर परमप्रभुको व्यवस्थामा नि त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। आमेन। प्रिय, पहिलो कुरा तपाईँ एकसाथ भेला हुनु पर्यो। अघि नै मैले भने एकसाथ सङ्गतिमा तपाईँ आउनुहुन्छ भने चाहिँ तपाईँको जीवन प्रार्थनामा बदलिन थाल्छ। अनि दोस्रो कुरा चाहिँ तपाईँले परमेश्वरको वचन दिनरात मनन गर्नु पर्यो। सुत्दा, हिँड्दा, बस्दा, खाँदा, जुनसुकै जग्गामा बस्दा तपाईँले हरेक परिस्थितिमा परमेश्वरसँग, प्रभु येशूसँग, परमेश्वरको सम्बन्धमा, उहाँको वचनको विषयमा, उहाँको प्रेमको विषयमा, उहाँको शान्तिको विषयमा, उहाँले दिने विषयमा, उहाँको सत्यताको विषयमा तपाईँले जानिराख्नु पर्यो। जब तपाईँले जानिराख्नुहुन्छ, उहाँसँग तपाईँ बनिराख्नुहुन्छ, उहाँसँग तपाईँ हिँडिराख्नुहुन्छ, उहाँसँग तपाईँ बोलिराख्नुहुन्छ, उहाँसँग तपाईँले आफ्नो सम्बन्ध वचनद्वारा प्रगाढ बनाइराख्नुहुन्छ। दिनरात वचनलाई प्रेम गर्नुहुन्छ आफूलाई जस्तै, वचनलाई तपाईँले मनन गर्नुहुन्छ, वचनको विषयमा तपाईँ हिँड्दा बस्दा सुत्दा सोच्नुहुन्छ नि। अनि म तपाईँलाई भन्न सक्छु कि यो सोचाइले नि तपाईँको प्रार्थनाको लेभललाई नेक्स्ट लेभलमा पुर्याउँछ। तपाईँ महिनामा या त 15 दिनमा, अझ भनौँ हप्तामा एकचोटि शनिबार या सन्डे या स्याटरडे चर्च जाँदा मात्रै बाइबल पल्टाउनुहुन्छ भने तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैन, 100% हो। अनि तपाईँ महिनामा डेढ महिनामा चर्च जानुहुन्छ, त्यही चर्च जाँदाखेरि कहिलेकाहीँ जाँगर चल्दा, कहिलेकाहीँ आवश्यकता पर्दाखेरि कुनै बाइबल भर्स चाहियो भने रोगी बिमारी निको पार्न या चङ्गाइ पार्न या त समस्या आउँदाखेरि कुनै सान्त्वनाको वचन चाहियो भने त्यति बेला मात्रै वचन पल्टाउनुहुन्छ भने चाहिँ तपाईँको प्रार्थनाको जीवन बिल्कुल डाउन भएर जान्छ, बिल्कुल एकदमै लो भएर जान्छ। तर तपाईँले बुझ्नुपर्छ कि तपाईँले हाई माथि लानु छ भने चाहिँ, तपाईँले तपाईँको प्रार्थनालाई धेरै नै वृद्धि गर्नु छ भने, तपाईँले तपाईँको प्रार्थनाको जीवनलाई धेरै नै बढाउनु छ भने चाहिँ पहिलो कुरा एकसाथ सङ्गतिमा तपाईँ भेला हुनु पर्यो। दोस्रो कुरा तपाईँले दिनरात उहाँको वचनको विषयमा मनन गर्नु पर्यो। जब तपाईँले उहाँको वचनको विषयमा मनन गर्नुहुन्छ अनि त्यो मननले नि प्रिय तपाईँलाई साँच्चै नै उहाँसँग सङ्गतिमा राख्दछ, उहाँसँग अगाडि बढ्नलाई सहायता गर्दछ। त्यही भएर यहोशू 1:8 नि त्यही भनेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। प्रिय, अब प्रार्थना गर्नुको लागि, उन्नति गर्नुको लागि, तपाईँ प्रगतिमा जानुको लागि चाहिँ तपाईँले परमेश्वरको वचन मनन गर्नै पर्छ। अब तपाईँलाई प्रार्थनामा वृद्धि हुनु छ, तपाईँलाई सङ्गतिमा वृद्धि हुनु छ, तपाईँलाई परमेश्वरसँग सम्बन्धमा वृद्धि हुनु छ भने उहाँको सम्बन्ध के हो त्यो त जान्नु पऱ्यो नि त, त्यतिकै त हुँदैन। त्यसको लागि चाहिँ तपाईँले उहाँसँग सङ्गति गर्नु पर्यो, एकसाथ भेला हुनु पर्यो, एकसाथ 2 कि 3 जना बाइबलले भन्छ मत्ती 18:20 भनेको जस्तै जब 2 कि 3 जना एकै ठाउँमा भेला भएर प्रार्थना गर्छ नि, परमेश्वरले सुन्ने कुरा गर्नुभएको छ, आफ्नो उपस्थिति त्यहाँ राख्ने कुरा गर्नुभएको छ। त्यसले गर्दा तपाईँलाई एक्लै गाह्रो हुन्छ, तपाईँ एक्लै प्रार्थना गर्न वृद्धि भइरहेको छैन। नेक्स्ट तेस्रो उपाय भनेको चाहिँ जब तपाईँले पहिलोमा सङ्गतिमा भेला हुनुहुन्छ, दोस्रोमा उहाँको वचनलाई अध्ययन गर्नुहुन्छ, तेस्रोमा चाहिँ तपाईँले एक्लै गाह्रो हुन्छ भने चाहिँ तपाईँले 2 कि 3 जना परिवारसँग बसेर गर्नुहोस्। एक्लै तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, सङ्गतिमै बस्न मन लाग्दैन भने चाहिँ तपाईँले गर्नुपर्ने काम छ प्रिय। नेक्स्ट तेस्रो कुरा भनेको चाहिँ 2 कि 3 जना या त परिवार, पति पत्नी हुनुहुन्छ या छोराछोरी हुनुहुन्छ या पास्टर अगुवा बोलाएर पनि तपाईँ प्रार्थनामा बस्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँको प्रार्थनाको जीवनशैलीलाई वृद्धि गर्छ। हामी के गर्छौँ, प्रार्थना गर्न डराउँछौँ, मुख खोलेर बोल्नु डराउँछौँ, प्रार्थनामा मुख खोलेर घोषणा गर्नु डराउँछौँ, मुख खोलेर धन्यवाद दिनु डराउँछौँ, अनि पास्टर अगुवा लिडरहरूको अगाडि बसेर प्रार्थना गर्न डराउँछौँ। हामी गुनासो राख्दैनौँ, जसले गर्दा अगाडि बढ्न सक्दैनौँ। र बाइबलले भन्छ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् भने म तिनीहरूसँग हुनेछु। यसैले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु कि तपाईँ एकसाथ भेला हुनुपर्छ। अनि जब एकसाथ तपाईँले भेला हुनुहुन्छ, एकसाथ तपाईँले साँच्चै परमेश्वरको उपस्थितिलाई खोज्नुहुन्छ, अनि तपाईँले जे बाँध्नुहुन्छ त्यो स्वर्गमा बाँधिनेछ प्रिय। अनि यहाँ मत्ती 18:20 त्यही भन्छ, किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूको माझमा हुनेछु। अनि तपाईँलाई एक्लै बस्न गाह्रो लाग्छ, एक्लै सङ्गति गर्न गाह्रो लाग्छ, एक्लै तपाईँलाई प्रार्थना गर्न धेरै गाह्रो हुन्छ, एक्लै तपाईँलाई परमेश्वरसँग बातचित गर्न गाह्रो हुन्छ, एक्लै चाहिँ तपाईँ घुँडा टेक्नलाई तपाईँलाई छिट्टो निन्द्रा लाग्छ भने चाहिँ तपाईँले साथी खोज्नुहोस्, अनि प्रार्थना वृद्धि हुन्छ, प्रार्थना बढेर जान्छ प्रिय। त्यस पछाडि जब वृद्धि हुन्छ नि तपाईँ आफै गर्न सकिहाल्नुहुन्छ। अब तपाईँ प्रार्थना गर्ने ह्याबिट नै छैन भने चाहिँ तपाईँले साथी खोज्नै पर्छ। एउटा साथी तपाईँलाई चाहिन्छ, चाहिन्छ। हामी एक्लै अगाडि बढ्न सक्दैनौँ। परमेश्वरले पनि आदम र हब्बासँग सङ्गति गर्नुहुन्थ्यो सुरुमा आएर, अनि आदम र हब्बा त्यसरी नै शिक्षामा हुर्किँदै गएका थिए।
अनि प्रिय, हामीले बुझ्नुपर्छ कि पाउल र सिलास पनि झ्यालखानमा छन्, उनीहरू सङ्गतिमा एक साथमा प्रार्थना गरेको छ। पावल सुत्यो, सिलासले प्रार्थना गर्यो भन्दैन, सिलास सुत्यो, पावलले प्रार्थना गर्यो भन्दैन, तर के भन्छ, एकसाथ उनीहरू धन्यवादको भजन गाए, एकसाथ उनीहरूले प्रशंसा गरे, एकसाथ घोषणा गरे, एकसाथ परमेश्वरको वचन चर्को स्वरले वचन बोल्न थाले, एकसाथ चर्को स्वरले आराधनाको गीत गुनगुनाउन थाले, जसको कारणले गर्दाखेरि प्रिय साँच्चै नै उनीहरूको जीवन बदलेको छ। अनि म तपाईँलाई भन्नु चाहन्छु कि तपाईँ 2 कि 3 जना भेला हुनुहुन्छ नि जब, त्यस पछाडि तपाईँलाई प्रार्थना गर्दा निन्द्रा लाग्छ, अल्छी लाग्छ, गाह्रो हुन्छ भने चर्को चर्को स्वरमा कराउनुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, परमेश्वरको वचनबाट घोषणा गर्न थाल्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही अभाव हुँदैन, उहाँले मलाई सहायता गर्नुहुन्छ, म अन्धकारमय घाँटी भएर जाँदाखेरि पनि उहाँले मलाई सुरक्षा दिनुहुन्छ, किनभने उहाँले भन्नुहुन्छ मलाई माग्दा दिने परमेश्वर, उहाँले मलाई भन्नुभएको छ खोज्दा पाउने परमेश्वर, उहाँले मलाई भन्नुभएको छ ढकढक्याउँदाखेरि उहाँले मेरो निम्ति उघार दिने परमेश्वर हुनुहुन्छ। तपाईँले घोषणा गरिराख्नुहोस्, डिक्लेयर गरिराख्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस् प्रिय, अनि तपाईँको जीवन चाहिँ साँच्चै नै प्रार्थनामा वृद्धि हुन्छ। जब हामी के गर्छौँ, सङ्गतिमा भेला आउँदैनौँ, प्रार्थना घटेर जान्छ, वचन पढ्दैनौँ, हामीलाई विश्वास लाग्दैन, वचन पढ्नुहुन्न नि, तपाईँलाई लाग्दैन परमेश्वर हुनुहुन्छ भनेर। त्यही भएर हिब्रू 11:6 भन्छ कि परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यदि परमेश्वरलाई प्रसन्न पार्ने भने चाहिँ उसले परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई खोज्नेहरूले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ भन्छ। त्यसको लागि त्यो प्रतिफल दिनुहुन्छ भन्नेको लागि त परमेश्वरले प्रतिफल दिएको व्यक्तिहरूको बाइबलमा हामीले छनौट गरेर पढ्न थाल्नुपर्छ। उनीहरूले प्रार्थनाको जीवन जिउँदा, उनीहरूले परमेश्वरलाई खोज्दाखेरि, उनीहरूले परमेश्वरसँग हिँड्दाखेरि कसरी एकदमै आफूलाई बलियो बनाएर राखे, कसरी उनीहरूले आफूलाई परमेश्वरसँग बाँधे, कसरी उनीहरूले आफूलाई ख्रिस्टसँग बसाले, ख्रिस्टसँग है अगाडि बढाए, त्यो कुरालाई याद गर्नुपर्छ। त्यस पछाडि तपाईँको जीवनमा पनि बाइबलको वचन छ भने तपाईँलाई सङ्गति बस्न मन लाग्छ, एकसाथ भेला हुनु मन लाग्छ, एकतामा बस्न मन लाग्छ, एक अर्कालाई प्रेम गर्न मन लाग्छ, अनि अगाडि बढ्न सक्नुहुन्छ। अनि प्रिय, अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ परमप्रभुको आत्मा तपाईँसँग हुनुपर्छ। परमेश्वरको आत्मा तपाईँसँग हुनु भएन भने चाहिँ तपाईँले केही पनि गर्न सक्नुहुन्न। लुका 4:18 ले त्यही भन्छ, परमप्रभुको आत्मा मसँग हुनुहुन्छ येशूले भन्नुहुन्छ। अनि परमप्रभुको आत्मा यशायाह 61:1 नि त्यही नै भन्छ कि परमप्रभुको आत्मा चाहिँ तपाईँसँग हुनुहुन्छ भने चाहिँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ, धन्यवाद दिन सक्नुहुन्छ, आराधना गर्न सक्नुहुन्छ, प्रशंसा गर्न सक्नुहुन्छ। त्यसले गर्दा परमप्रभुको आत्मा हुनु चाहिँ सङ्गति हुनु हो। परमप्रभुको आत्मा तपाईँसँग हुनु चाहिँ एकतामा रहनु हो। परमप्रभुको आत्मा तपाईँसँग हुनुहुन्छ भने चाहिँ तपाईँ प्रार्थनामा बस्न सक्नुहुन्छ, सङ्गतिमा बस्न सक्नुहुन्छ, घुँडा टेक्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। प्रिय, तपाईँको सब कुरा वृद्धि हुन्छ। तर सङ्गतिमा तपाईँलाई ज्वरो आउँछ जानुको लागि, गाह्रो लाग्छ, सङ्गति भनेपछि एकदम टाउको दुख्छ, वाक्क दिक्क लाग्छ, वचन कति लामो, आराधना कति लामो, प्रार्थना कति लामो, झ्याउ लाग्छ भने यसै तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसको लागि एकसाथ तपाईँले भेला हुने सिस्टमलाई आफ्नो जीवनमा गर्नुपर्छ। तपाईँलाई अल्छी लागे तापनि, तपाईँलाई रिङ्गटा लागे तापनि, तपाईँलाई बिमार भए तापनि, तपाईँलाई जानु मन नलागे तापनि तपाईँ जबरजस्ती गइराख्नुहुन्छ, जबरजस्ती भेला भइराख्नुहुन्छ, जबरजस्ती तपाईँ घुँडा टेकिराख्नुहुन्छ, जबरजस्ती पढ्न मन लागे तापनि परमेश्वरको वचन पढ्नुहुन्छ, जबरजस्ती तपाईँलाई कुनै कुरा गर्न मन लागे तापनि ख्रिस्टको अधीनतामा बस्न मन लाग्छ, ख्रिस्टसँग हिँड्न मन लाग्छ, ख्रिस्टको लागि म जिउँछु भन्ने साहस र हिम्मत बटुल्नुहुन्छ भने प्रिय, आस्ते आस्ते तपाईँको जीवन प्रार्थनामा वृद्धि हुन्छ, आस्ते आस्ते तपाईँको जीवन बदलिन्छ। जब तपाईँले आस्ते आस्ते आफूलाई बाइबल अध्ययनमा, आस्ते आस्ते आफूलाई परमेश्वरसँग सङ्गतिमा, मण्डलीको सेवामा उपस्थित राख्न थाल्नुहुन्छ, आस्ते आस्ते थोरै थोरै गरेर तपाईँले एकसाथ 2 कि 3 जना भेला भएर परिवारमा पनि प्रशंसा र धन्यवादको भजन गुनगुनाएर प्रार्थना गर्न थाल्नुहुन्छ। जब तपाईँले आस्ते आस्ते थोरै थोरै गरेर प्रिय सङ्गतिलाई महत्त्व दिन थाल्नुहुन्छ, थोरै थोरै गरेर तपाईँले प्रशंसामा आफ्नो स्वरलाई निकाल्न थाल्नुहुन्छ, निन्द्रा लागे तापनि, अल्छी लागे तापनि, थकाइ लागे तापनि प्रशंसाको भजन जसरी पावल सिलास झ्यालखानमा गुनगुनाए त्यसरी गुनगुनाउन थाल्नुहुन्छ नि प्रिय, तपाईँको प्रार्थनाको जीवन बढेर जान्छ। तपाईँलाई प्रार्थना गर्न मन नलाग्न छोड्छ, तपाईँलाई प्रार्थना गर्न रोक्ने कुराहरूबाट तपाईँ निस्किनुहुन्छ। किन भन्दा खराबी कुराले जब राज्य गर्छ नि असल कुरा डाउन हुन्छ प्रिय। त्यसले गर्दा खराब कुरालाई जित्नको लागि असल कुरा हामीसँग हुनुपर्छ। त्यसको लागि चाहिँ रात दिन उहाँको वचनमा मनन गर्नुपर्छ। आशिष ल्याउनु छ, मनन गर्नुहोस्। परिवर्तन हुनु छ, प्रार्थना गर्नुहोस्। अनि तपाईँको जीवनमा छुटकारा ल्याउनु छ, प्रार्थनामा घुँडा टेक्नुहोस्। तपाईँको जीवनमा परमेश्वरको चेन्जहरूलाई, परमेश्वरको आशिषहरूलाई, परमेश्वरको उन्नतिको वर्षलाई, परमेश्वरले दिने उपस्थितिलाई थाहा गर्नु छ भने चाहिँ तपाईँले घुँडा टेक्नुहोस् र प्रशंसा धन्यवादको भजन 100 अध्याय अनुसार 4 पद अनुसार प्रिय, उहाँको भवनमा धन्यवाद साथ पस्नुहोस्, उहाँको उपस्थितिमा धन्यवाद साथ, उहाँको उपस्थितिमा प्रशंसा साथ पस्नुहोस्। त्यसले तपाईँलाई साँच्चै चेन्ज गर्छ। त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। त्यसले तपाईँको हरेक कुरालाई प्रिय राज गरेर परमेश्वरसँग सम्बन्ध राख्नको लागि सहायता गर्छ। त्यसैले गर्दा म तपाईँलाई अझै पनि भन्छु कि प्रार्थनाको जीवन रोकिरहेको छ, प्रार्थनामा तपाईँ डाउन भइराख्नु भएको छ, प्रार्थनामा तपाईँलाई बस्नै मन लाग्दैन, परमेश्वरसँग कुराकानी गर्नै मन लाग्दैन भने प्रिय, यो चाहिँ ठुलो बाधा हो। तपाईँले आशिषलाई गुमाउँदै हुनुहुन्छ, तपाईँले परमेश्वरसँग हिँड्ने कुरालाई गुमाउँदै हुनुहुन्छ, परमेश्वरसँगको सम्बन्धलाई गुमाउँदै हुनुहुन्छ। प्रार्थना नगर्नु भनेको परमेश्वरसँग सम्बन्ध गुमाउनु हो। प्रार्थना नगर्नु भनेको परमेश्वरको वचनको ख्यालठट्टा गर्नु हो। प्रार्थना नगर्नु भनेको परमेश्वरको सङ्गतिमा भेला नहुनु हो। प्रार्थना नगर्नु भनेको परमेश्वरलाई आदर नगर्नु हो। प्रार्थना नगर्नु भनेको चाहिँ परमेश्वरसँग को हिँडाइलाई, परमेश्वरसँगको त्यो अनन्त जीवनको गन्तव्यलाई छुट्याउनु हो, अन्त्य गर्नु हो, परमेश्वर विहीन हुनु हो, परमेश्वरसँगको हिँडाइको अन्त्य गर्नु हो, परमेश्वरसँगको बोलाइको अन्त्य गर्नु हो। त्यसैले प्रार्थनाको जीवन विश्वासीमा यति धेरै महत्त्वपूर्ण छ। त्यसैले मैले आज तपाईँलाई जति कुरा भने प्रार्थना गर्नुहोस्, प्रार्थनामा रहनुहोस्। जब प्रार्थनाले तपाईँको सबै परिस्थितिलाई चेन्ज गरिदिन्छ। प्रार्थनाले, बाइबलले भन्छ, माग्नेलाई दिनेछ, खोज्नेले भेटाउँछ, ढकढक्याउनुको निम्ति उघारिनेछ। जब माग्नुहुन्छ, खोज्नुहुन्छ, ढकढक्याउनुहुन्छ, जसरी पाउल सिलास प्रार्थना गर्दै थिए, जसरी दानियल प्रार्थना गर्दै थिए, हामीले बाइबलमा धेरै मोसा प्रार्थना गर्दै थिए। मोसाले पनि इजरायलहरूलाई परिवर्तन गर्नुको लागि, इजरायलको हृदयहरू चेन्ज हुनुको लागि उनले प्रार्थना गरे, परमेश्वरसँग बिन्ती बिसाए। सोलोमन राजाले बुद्धि मागे, नझर्किदिनु हुने परमेश्वरसँग, साँच्चै नै उनलाई यस्तो खालको बुद्धि परमेश्वरले हालिदिनु भयो। अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि प्रिय, प्रार्थनाले सबै परिस्थितिलाई ख्रिस्ट येशूमा बदल्न सक्नुहुन्छ, सबै खराब कुरालाई असल कुरामा रूपान्तरण गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ नम्बर 1 मा सङ्गतिमा बस्नुपर्छ, नम्बर 2 मा बाइबल अध्ययन, प्रार्थना, अनि हरेक कुरा चाहिँ तपाईँले परमेश्वरसँग हिँडाइ उहाँको वचनद्वारा जिउन सिक्नुपर्छ। अनि तपाईँले विशेष गरिकन प्रार्थना गर्न मन नलाग्ने कुरा चाहिँ प्रिय, धेरैचोटि हाम्रो जीवनमा एक अर्कालाई क्षमा नदिएर पनि हो। हामी धेरैचोटि अरूलाई क्षमा दिँदैनौँ, तर येशूले के भन्नुहुन्छ, आज प्रार्थना तपाईँ गर्न चाहनुहुन्छ भने, आज तपाईँ प्रार्थनामा वृद्धि हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले महत्त्वपूर्ण कुरा अर्को पनि छ। परमेश्वरसँग हिँड्नु त छँदैछ, परमेश्वर सङ्गतिमा रहनु छँदैछ, एकसाथ भेला हुनु छँदैछ, बाइबल अध्ययन गर्नु छँदैछ, तर त्यो सँगसँगै प्रिय तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। मर्कुसको पत्र तपाईँले 11 यहाँनिर तपाईँले 25 पढ्नुभयो भने पाउनुहुन्छ प्रिय। 11:25 भन्छ कि जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। आमेन। धेरैचोटि प्रार्थना गर्न मन नलाग्नु चाहिँ तितो कुराले हो। याद गर्नुहोस् है, यो तितो कुरा छ भने प्रार्थना गर्नु मन लाग्दैन। कसैप्रति मन दुखेको छ, प्रार्थना रोकिन्छ रोकिन्छ। कसैलाई तपाईँले क्षमा दिनुभएको छैन, कसैप्रति तपाईँको मन टुटेको छ, कसैप्रति तपाईँको मन डाइ छ, कसैप्रति तपाईँ घमण्डी हुनुहुन्छ, कसैप्रति तपाईँ निराश हुनुहुन्छ, कसैप्रति तपाईँको मनमा बेचैन छ, कसैप्रति तपाईँले एकदम नराम्रो कुरा सोच्नु भएको छ, कसैको विरुद्धमा बोलिदिनु भएको छ भने प्रिय, बिल्कुल त्यो चाहिँ प्रार्थनामा बस्दै गर्दा तपाईँले क्षमा मागिहाल्नुहोस्। प्रभु मैले जे बोले जे गरेँ त्यो कुरालाई मलाई क्षमा दिनुहोस्। त्यो व्यक्तिसँग तपाईँले भेटेर माग्न सक्नुहुन्छ सम्भव भएअनुसार। अनि प्रिय प्रल्ल त्यस पछाडि चाहिँ बल्ल प्रभुले प्रार्थना सुन्नुहुन्छ, बल्ल उहाँले आशिषको कुराको, बल्ल परमेश्वरको उपस्थितिको कुरामा लानुहुन्छ। त्यसैले गर्दा प्रार्थना गर्नु मन नलाग्नुको कारण अर्को पनि यो हो कि एक अर्कालाई क्षमा नदिनु। एक अर्कालाई जब हामी क्षमा दिँदैनौँ, हाम्रो प्रार्थनाको जीवन बदलिँदैन, प्रार्थनाको जीवन परिवर्तन हुँदैन। त्यसैले गर्दा प्रार्थना गर्नु छ, प्रार्थनामा वृद्धि हुनुहुन्छ भने क्षमा दिनुहोस्, एकसाथ भेला हुनुहोस्, वचन पढ्नुहोस्, उहाँसँग एक र दुईजना, परिवारमा पनि एक्लै बस्न झ्याउ लाग्छ, निन्द्रा लाग्छ भने परिवारमा एक दुईजना जतिजना हुनुहुन्छ बस्नुहोस् प्रार्थनामा, त्यसले तपाईँलाई प्रार्थनामा वृद्धि गर्छ। अब परिवारमा कोही हुन्न प्रार्थना गर्ने भने मण्डलीको अगुवासँग तपाईँले पास्टर, अगुवा, लिडरलाई भन्नुहोस्, म प्रार्थनामा वृद्धि हुन चाहन्छु, मलाई हेल्प गरिदिनुहोस्। अनि तपाईँ मण्डलीमा निरन्तर आउनु, समय निकालेर प्रार्थनामा बस्नुहोस्, पास्टरसँग, अगुवासँग, प्रार्थनाको योद्धाहरूसँग। प्रिय, त्यसले तपाईँलाई साँच्चै बदल्छ। धेरैचोटि हाम्रो सङ्गत खराब मानिसहरूसँग हुन्छ, धेरैचोटि हाम्रो सङ्गति खराब व्यक्तिहरूसँग हुन्छ। हामी नराम्रो खाने व्यक्तिसँग सङ्गत गर्छौँ, खराब बोल्ने व्यक्तिसँग सङ्गत गर्छौँ, खराब कुराको हिँडाइसँग सङ्गत गर्छौँ, खराब कुरा गर्ने कार्यहरूसँग सङ्घर्ष गरिरहेका हुन्छौँ। अनि हाम्रो प्रार्थना कहिले पनि गर्न मन लाग्दैन, हामीलाई परमेश्वरको सम्बन्धमा बस्न मन लाग्दैन। त्यसैले गर्दा हामी असल असल व्यक्तिहरूसँग भेटघाट गरौँ। प्रार्थनाको जीवन जिउने व्यक्तिसँग तपाईँले विशेष त सङ्घर्ष गर्नुहोस्। आफूलाई प्रार्थना गर्ने है, क्षमा दिएर प्रेममा चलेको व्यक्ति, वचन बुझेको, वचनमा गहिरो सत्यतालाई आफूलाई बुझेर अगाडि बढेको, वचन आधारित आफूलाई प्रार्थनामा ढालेको, वचन आधारित आफ्नो जीवनशैली जिएको व्यक्तिलाई तपाईँले खोज्नुहोस्। अनि मण्डलीको अगुवा, गोठालो, पास्टर त्यस्तो हुनुहुन्छ भने प्रिय, तपाईँले प्रार्थनाको योद्धाहरूसँग निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थना गर्न मन नलाग्ने हृदय हटेर जान्छ अनि तपाईँले प्रार्थनाद्वारा धेरै कुराको आशिषको ढोकाहरूलाई खोलेको पाउनुहुन्छ, छुटकारा भएको पाउनुहुन्छ, स्वतन्त्र भएको पाउनुहुन्छ, परमेश्वरसँग तपाईँ आत्मामा बढेको पाउनुहुन्छ। त्यसैले प्रार्थना चाहिँ पहिलो स्टेप हो परमेश्वरमा बढ्ने। प्रार्थना चाहिँ पहिलो स्टेप हो परमेश्वरको आवाजलाई सुन्ने। प्रार्थना चाहिँ पहिलो स्टेप हो परमेश्वरलाई धन्यवाद दिने। प्रार्थना चाहिँ पहिलो स्टेप हो। प्रार्थनाद्वारा हामी सबै परमेश्वरको उपस्थितिमा जान सक्छौँ, परमेश्वरको महिमालाई थाहा गर्न सक्छौँ, परमेश्वरले दिने आशिष र उन्नति प्रगतिको कुरालाई हामी देख्न सक्छौँ, परमेश्वरले खोलिदिनु भएको अनुग्रहलाई हामी महसुस गर्न सक्छौँ। त्यसैले प्रार्थनाको जीवन धेरै नै महत्त्वपूर्ण छ। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्तै आशिष दिनुभएको होस्। Thank you so much.